जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र खेलको पहिलो भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अवैध लागौषध अफिम 13 केजी सहित दुईजनालाई जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वको प्रहरी टोलीले पुस 14 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रुकुम सिस्ने गाउँपालिका 4 का मनसाराम खत्री र भूमे गाउँपालिका 3 का ताराप्रसाद श्रेष्ठ रहेका छन्। प्रहरीले सिस्ने गाउँपालिका 6 छिप्रीदह बजार स्थित न्यू पोखरेली होटेल चेकजाँच गर्ने क्रममा उक्त लागौषध, एक थान टेप र एक थान झोला सहित उनीहरूलाई पक्राउ गरेको थियो। स्रोत नखुलेको 1,47,86,000 रुपैयाँ सहित दुईजनालाई चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट प्रहरीले पक्राउ गरी पुस 20 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा भारत गोरखपुर घण्टाघरका अमित कुमार गुप्ता र कपिलवस्तु बाणगङ्गा नगरपालिका 4 का सङ्गम थारू रहेका छन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। 105 किलो अवैध लागौषध गाँजासहित 7 जनालाई वीरगञ्ज महानगरपालिका 21 लाल पर्साबाट पुस 19 गते लागौषध नियन्त्रण ब्युरो कोटेश्वर तथा शाखा कार्यालय पर्सा वीरगञ्जको संयुक्त टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 का विजय तामाङ, लक्ष्मण सिटौला र प्रभात तामाङ, कैलाश गाउँपालिका 10 का रामलाल गोले, धादिङ बेनीघाट रोराङ गाउँपालिका 1 का निरज लामा, चितवन राप्ती नगरपालिका 2 का सानुलाल तामाङ र पर्सा सखुवा प्रसौनी गाउँपालिका 3 का शहीद मिया आलाम रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फको चेकिङ एरियाबाट लाफुवा लुजर 9 mm लेखिएको 50 राउन्ड गोलीसहित एकजनालाई पुस 20 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा मेचीनगर नगरपालिका 2 का बद्रीहाङ राई रहेका छन्। श्री एयरलाइन्सको काठमाडौँ भद्रपुर उडानबाट झापा जान लागेका उनलाई चेकिङ एरियामा जाँच गर्ने क्रममा उनको साथमा रहेको झोलाभित्र पत्रिकाले ऱ्यापिङ गरेको अवस्थामा उक्त राउन्ड गोली फेला पारी उनलाई प्रहरीले पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महानगरीय प्रहरी वृत्त बौद्धले काठमाडौँका विभिन्न स्थानहरूबाट दिउँसोको समयमा नगद, सुन, चाँदी लगायतका धनमालहरू चोरी गर्ने कार्यमा संलग्न 4 जनालाई पुस 15 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापा शरणमतीका सोनाम लामा, भोजपुर पौवाटुवा गाउँपालिका 2 का सन्तोष विक, भोजपुर नगरपालिका 12 का सूर्यबहादुर श्रेष्ठ, भारत घर भई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 स्थित गणेश टच सेन्टर नामको सुनचाँदी पसलका सञ्चालक युवराज बलु बबरा रहेका छन्। उनीहरूको साथबाट नगद 5,32,070 रुपैयाँ, 60 तोला 87 लाल सुन, 5 किलो 628 ग्राम चाँदी, 27 ग्राम लागौषध खैरो हिरोइन जस्तो देखिने खैरो पदार्थ, 6 थान घडी, 9 थान मोबाइल, 1 थान ल्यापटप र 2 थान स्कुटर लगायतका सामानहरू प्रहरीले बरामद गरेको छ। अबको पालोमा विभागीय गतिविधि। नेपाल सरकार मन्त्रीस्तरको 2077 पुस 22 गतेको निर्णयअनुसार प्रहरी वरिष्ठ उपरीक्षक पदबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका 9 जना वरिष्ठ प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा पुस 23 गते आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। दर्जानी चिन्हद्वारा सुशोभित हुने प्रहरी नायब महानिरीक्षकहरूमा गणेश बहादुर ऐर, पुरुषोत्तम कणेल, राजेश कुमार लाल कर्ण, डाक्टर देवबहादुर बोहरा, दिवेश लोहनी, रामकृपाल शाह, उमेश रञ्जितकार, प्रकाश अधिकारी र मुकुन्दराज आचार्य हुनुहुन्छ। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले पदोन्नति हुनुभएका प्रहरी नायब महानिरीक्षकहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नतिसँगै नेतृत्वदायी आचरण पनि फेरिनुपर्ने र प्राप्त जिम्मेवारीलाई नयाँ ऊर्जाका साथ निर्वाह गर्न निर्देशन दिनुभएको थियो।
म तपाईहरूको त्यो फेरिएको आवरण सँगसँगै नेतृत्वदायी आचरण पनि फेरियोस् भन्ने कामना गर्न चाहन्छु। तपाईँ एउटा पदमा हुँदाखेरि तपाईहरूको जब डिस्क्रिप्सन एउटा हुन्थ्यो भने अर्को पदमा गइसकेपछि जब डिस्क्रिप्सन बेग्लै हुन्छ, त्यसलाई मनन गर्नुहोस् र त्यसमा अक्षरशः आफूलाई समर्पित गर्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
उक्त अवसरमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेलले प्रचलित कानुन र सङ्गठनको नीति निर्देशन अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
नेपाल सरकारका विद्यमान कानुनहरू, सङ्गठनका नीति निर्देशन, निर्देशिका र प्रहरी महानिरीक्षकज्यूबाट हुने निर्देशनहरूलाई सतत सम्पूर्ण रूपमा पालना गर्दै प्रहरी सङ्गठनको उद्देश्य प्राप्तिको लागि यो टोली सदैव क्रियाशील रहनेछ भन्नेमा हामी सबै एकमत रहेका छौँ।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र खेलको पहिलो भाग।
प्लिज बचिया। आमा दिनुहोस्। बुवा, म नि हजुरको अफिसमा काम गर्छु नि, घरमा यत्तिकै के गरेर बस्नु?
हुन्छ छोरी, म अफिसमा कुरा गरौँला नि त। आखिर तिम्रो पढाइ छँदैछ, के को टेन्सन भएर?
तपाईँको बाउ छोरीले जेसुकै भन्नुहोस्, मैले यो झमेला नमिलाएसम्म तपाईँलाई केही गर्न दिन्न, बुझ्नुभयो? अरूको जिन्दगी यसरी बर्बाद पार्ने?
हेर्नुहोस्, श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्ग्रा हुन्। त्यसैले तपाईँहरू दुवैजना मिलेरै बस्दा राम्रो हुन्छ। तैपनि म एकचोटि उहाँलाई बोलाएर सम्झाउनेछु। तपाईँहरू अहिलेलाई जान सक्नुहुनेछ।
हस् म्याम, अहिले हामी लाग्छौँ।
तपाईँबाट हामीले ठुलो आशा राखेका छौँ। हस् त हजुर, हामी जान्छौँ।
यसको त हेर
होइन यार, हेरिहाल्ने
तपाईँकै पालो हो यार, उसले फालेको टिप्नु न।
हेरे मान्छेले लागे टिप्ने हो नि यार, लागे जान्छ के टिप्नु? माले गयो जा।
ओ अब चाहिँ मेरो सो हुन आँट्यो है।
माले गयो क्या यार?
बाजी भयो केटा।
ल माल देखा, माल देखा के मेरो त एउटा माल छैन, हेरेर पाएको छैन माल पनि के हेर्नु। ल कति कति ल तपाईँ कतिको?
मेरो त 20 को छ यार।
20 30 50 तँलाई?
मेरो 40 को छ नि माल।
70 को होइन ल।
कतिको?
ओ मलाई मात्र बारे, उसलाई नि माल, उसलाई नि माल।
40।
ल ल खा होला, ल खा होला।
जहिले जुवा तास खेल्ने, हो हल्ला गर्ने। अब प्रहरीलाई खबर गर्छु। जे भए पनि उनीहरूको घरबार त बिग्रिनबाट जोगिन्छ।
छिटो बाँड्ने यार।
अघि त प्याक पनि खाने भनेको होइन यार।
जय नेपाल पुलिस कन्ट्रोल हजुर।
सर नमस्कार।
नमस्कार।
सर सुन्नुहोस् न, कपनको डब्लु चोकमा जहिले पनि जाँड रक्सी खाने हो हल्ला गर्ने गर्छ, हजुरहरू आइदिनु पर्यो सर।
ए हुन्छ, नआत्तिकन बस्नुहोस्, हामी तुरन्त पठाइदिन्छौँ र सूचनाको लागि पनि तपाईँलाई धन्यवाद।
हस् सर, नमस्कार।
लकै लागेन यार। ल
कहिले चाहिँ हो र तिम्रो लक लागेको? तिम्रो लक लाग्यो भने त हाम्रो खल्ती नै रित्तिहाल्छ नि।
पिर नगर न सरोज, यो तासमा नजिते पनि इन्टरनेटमा लगाएको बाजी जित्छस् कि?
खै यार कसरी जित्छ भन्नु? त्यो इन्टरनेटमा लगाएको बाजी पनि सधैँ हारेको हारै छु, जोगी नै हुन लागिसकेँ यार म त।
जे होस्, यो गाँटिसवालाहरूसँग खेल्न चाहिँ छुट्टै मजा आउने कि कसो?
हो त नि, यति मजा आउँछ कि कुरै नगरौँ। मैले त झन् जुवा खालमा मजाले यिनीहरू कति देखेँ देखेँ। यसरी जुवा तास सट्टाबाजी खेल्दा तपाईँहरूलाई त ठुलो असर पर्छ नै। झन् यसरी हो हल्ला गरी जुवा तास खेल्दा समाजमा कस्तो असर पर्छ होला, तपाईँहरू आफै सोच्नुहोस् त। त्यसैले तपाईँहरू अपराध गर्दै हुनुहुन्छ, बुझ्नुभयो?
तर सर, हामी सबै साथीभाइ मिलेर आफ्नै घरमा रमाइलोको लागि मात्रै खेलेको, अनि कसरी अपराध हुन्छ?
अपराध हुनको लागि केही गर्नै पर्दैन। नेपाल सरकारको अनुमति बिना पैसा राखेर हारजितको लागि जुनसुकै खेल खेलेमा खेलाएमा त्यो जुवा हुन्छ, जुन नेपालको कानुन बमोजिम दण्डनीय हो। तपाईहरू विगत लामो समयदेखि जुवा, तास र सट्टेबाजी खेल्दै आउनु भएको रहेछ। त्यसैले तपाईहरूलाई जुवा ऐन बमोजिम कारबाही हुनेछ।
हामी त आफ्नै घरमा यसो टाइम पास गरौँ भनेर खेलेका थियौँ, तर कसरी अपराध भयो?
आफ्नै घरमा खेले पनि तपाईहरूले पैसा राखेर हारजितको लागि खेल्नु भएको छ, त्यसैले यो अपराध हो। तपाईहरूले कानुन बमोजिम अब सजाय भोग्नै पर्छ।
अबदेखि हामी कहिले खेल्ने छैनौँ। एकपल्टलाई माफ गर्नुहोस् म्याम।
तपाईहरूलाई माफी दिए पनि सजाय दिए पनि कानुनले दिनेछ। सही साहब, उहाँहरूलाई लिएर जानुहोस् त।
हजुर, तपाईँ आउनुहोस्।
तपाईँहरूलाई थाहा छ, हिजो हाम्रो टोलको सरोजलाई त प्रहरीले समातेर लगेछ नि।
ल, सरोज मात्र कहाँ हो र, सरोजको साथी राजेश अनि अरू पनि छन्।
कानुन विपरीत काम गर्यो भने समातिहाल्छ नि, त्यसो भने जुवा खेल्दा खेल्दा पक्राउ परेछ।
कुनै पनि सार्वजनिक मेला महोत्सव पर्वहरूमा सम्पत्ति जित्ने हार्ने गरी खेलाइएको खेलभन्दा बाहेक अन्यलाई जुवा भनिँदो रहेछ नि।
ल, त्यति मात्र कहाँ हो र, अचेल त विभिन्न खेलहरूमा इन्टरनेटको माध्यमबाट हुने सट्टेबाजीलाई पनि कानुनी रूपमा अपराध मानिँदो रहेछ नि।
हुन त हो नि, हामीले मात्र थाहा पाएर के गर्नु? जो यस्तो अपराध गर्छ उनीहरूको घैँटोमा घाम कहिले लाग्ने हो कोनि।
जे होस्, यो देशमा नेपाल प्रहरी छ र हामी ढुक्क भएर बस्न पाएका छौँ।
झन् अहिलेको यो टोल टोलमा प्रहरी भन्ने कार्यक्रमले त हाम्रो कुरा राख्न अझै सजिलो बनाएको छ।
हो त नि, यो कार्यक्रम मार्फत प्रहरीहरू हाम्रो घर टोलमा आएर डेरामा बस्नेहरू समेतको जानकारी लिने काम हुँदो रहेछ नि।
यसरी जानकारी लिए प्रहरीलाई पनि अनुसन्धान गर्न सजिलो हुने रहेछ नि।
त्यसो भए हामी सबैजना मिली प्रहरीलाई सक्दो सहयोग गर्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले, यो कुरा हामीले त बुझ्यौँ, आम नागरिकले पनि बुझ्न जरुरी छ नि।
सर, जय नेपाल।
जय नेपाल। सही साहब, सरोजलाई मेरोमा लिएर आउनुहोस् त।
हस् सर।
सरोजजी बस्नुहोस्। सही साहब, सरिना र उनकी छोरीलाई फोन गरेर बोलाउनुहोस् त। सरोजजी, तपाईँलाई जुवा खेले बापत त सजाय हुन्छ नै, तर तपाईँले अर्को पनि अपराध गर्नुभएको रहेछ नि, त्यसको पनि तपाईँलाई सजाय हुन्छ।
कस्तो अपराध हो म्याम?
तपाईँ बुझेर पनि बुझ पचाउँदै हुनुहुन्छ। मेलिना र तपाईँ बिचको सम्बन्ध के हो?
म्याम, मेलिना मेरो श्रीमती हो, हाम्रो एउटा छोरा पनि छ।
तपाईँले आफ्नो त्यस्तो राम्रो स्वर्ग जस्तो परिवारलाई किन तहसनहस बनाउनु भयो?
हो म्याम, मैले ठुलो गल्ती गरेँ, मेलिनालाई अन्याय नै गरेँ। हाम्रो कति राम्रो परिवार थियो।
ठुलो मान्छे बन्नु है।
नै, म त पुलिस बन्ने।
अहिलेदेखि पुलिस बन्छु पो भन्छ।
बाबु तयार भएन, मलाई बेर भइसक्यो, हेर न।
हुँदैछ त। सुन्नु न, आज हजुरको अफिस छुटेर आउँदाखेरि बाबुलाई पनि सँगै लिएर आउनु न है।
त्यसो नभन न, आज मेरो अफिसमा झन् धेरै काम छ क्या। फेरि तिमी दिनभरि घरै बस्ने त हो नि, तिमीले लिएर आउन है।
नै, म त बाबासँगै आउने।
त्यसो नभन न बाबु, अघि पछि त म लिन आइहालेको छु नि। आज बाबाको अफिसमा धेरै काम छ क्या, मम्मीले नै ल्याउँछन् ल।
ल बाबु, बाबालाई फुर्सद छैन अरे, मामु नै लिन आउँछु। हस् ल जाऊ बाबासँग।
आ बाबा, ल ल।
बाई बाई। सुन्नुहोस् न, आज अफिसबाट अलिक चाँडै आउनुहोस् है, किनमेल गर्न जानुपर्ने छ बजारमा।
मिल्यो भने आउँला, नभए फोन गर्छु नि, हुँदैन?
अँ साँच्ची, अहिले बाबुलाई स्कुल पुर्याउनु जाँदाखेरि फी पनि तिरेर जानुहोस् है।
भइहाल्छ नि, त्यति सानो कुरा नि सम्झाइरहनु पर्छ तिमीले। अनि आयुष उठेको छैन अहिलेसम्म?
आयुष त अघि उठेर पनि फ्रेस भएर होमवर्क गर्दैछ।
ए राजेशले फोन गरेछ। अँ भन राजेश, के छ खबर?
ठिक छ। अनि के तेरो आज फुर्सद हो र?
अफिसबाट निस्केपछि फुर्सदै हो।
आज मेरोमा आउन त, सबैजना साथीहरू मिलेर रमाइलो गर्नुपर्छ।
ए ल भइहाल्छ नि त। ल हुन्छ, म आइहाल्छु है त।
पैसा त त्यसले लग्यो नि डाङडुङ।
लाग्छ उसले जितेको नि सबै।
कहाँ मैले जितो भनिरहन्छु यार यो पनि।
ओहो तिमीहरू के हो हार्ने र जित्ने कुरा गर्दैछौ?
ए आइस,
किन त्यस्तो पऱ्यो, के भएर बोलाएको मलाई फोन गरेको?
हल्का खेल्नु पर्यो आज।
यति बेला भइसक्यो, के खेल्ने फेरि?
त्यही त भनेको यार।
खेल्ने मात्रै हो र, हल्का आज झोल पनि खानुपर्छ।
हे यो पिउने काम चाहिँ नि गर्दिनँ है म, खेल्न चाहिँ नि खेलिदिउँला बरु। घर जाँदाखेरि मुखै गनाउँछ, कहाँ चक्लेट किन्नलाई पसल गइरहनु, मापसेमा परिन्छ फेरि।
मापासेको के को चिन्ता यार, ट्राफिकको आँखा छलेर गयो भइगयो नि। फेरि मरिलानु के छ यार, खाइदेऊ न आज।
जहिले मापासेको कुरा गर्छ यार। म कहिले टेन्सन लिन्छु? बाइक बिना आउँछु, टन्न खान्छु, ट्याक्सीमा चढेर जान्छु।
सुनिस्, यसले ठिक कुरा गर्यो। खुब तँलाई चाहिँ बाइक लिएर आउनुपर्ने। अब शुभ कार्यमा किन ढिला?
ल हिँड्न तिमी जाने, किन बस्नु जसलाई।
हो जाउँ।
हेर भोलिदेखि म आउँदिनँ है, सधैँ हार्ने यार। कतै तिमीहरू मिलेर खेल्छौ कि क्या यार?
कहाँ मिल्नु, म पनि हारेको छु नि। फेरि यत्रो घर सम्पत्ति भएको मान्छे नआएर हुन्छ?
यो सम्पत्ति जति जम्मै यसै गरी सिद्धाउनु।
के हुन्छ त अलिअलि जाँदा?
ए म त जान्न, घर व्यवहार चलाउनु कति गाह्रो छ।
तँ नआउने हो भने चाहिँ भोलिदेखि साथी भनेर नबोले नि हुन्छ।
त्यसो नभन्नु राजेश, कति छिटो रिसाउँछ यार यो। अब आउँछु ल, साथ नछोड्नु गाँस छोडे पनि भन्छन्, ठिकै छ नि।
बुझ्छ यार।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनेर भरोसा देखायो साथीले, साथीले।
होइन भने यो सरोज दाइ त पहिले त्यस्तो हुनु न थियो त, कहाँबाट रक्सी खाने बानी परेछ भने?
हो नि, एक दिन होइन दुई दिन होइन, जहिले जाँड रक्सी खाएर आएर हो हल्ला गरेर टोल छरछिमेकलाई सुत्नै दिँदैन।
यस्तै हो, विनाशकाले विपरीत बुद्धि भनेको। ए छोडिदिउँ, रात पनि छिपिसक्यो, सुतौँ हो।
हुन्छ ल ल सुतौँ अब, भोलि फेरि बिहानै उठ्नु छ।
ए हजुर आउनुभयो, ल टिका लाउनुहोस्। सुन्नु न हजुर, छोरीलाई नभेटेको नि धेरै भयो, कस्तो न्यासो लागिराखेको छ। फेरि सपना पनि नराम्रो देख्छु।
सपना त अनेक देखिन्छ नि, ज्वाइँ राम्रै हुनुहुन्छ, आफ्नै मेहनत र परिश्रमले घर जग्गा जोडिसक्नु भएको छ, के को चिन्ता लिन्छौ?
चिन्ता त लागिहाल्छ नि, फेरि हाम्रो छोरा बुहारी पनि अमेरिकातिर छन्। सन्तान घरमा नहुँदा त घर त सुनसानै हुँदो रहेछ नि।
त्यस्तै न्यास्रो लागे छोरी ज्वाइँलाई फोन गरेर घरमै एक रात बस्न बोलाए भइगयो नि।
फोन त गरेको हो नि, फेरि ज्वाइँको अफिसमा काम भ्याइ नभ्याइ हुन्छ भन्थे।
त्यसो भए फुर्सद मिलाएर आइहाल्लान् नै। जाउँ बरु चिया खान।
हुन्छ।
सर, तपाईँलाई निर्मल सरले भित्र बोलाउनु भएको छ।
ए हो, किन बोलाउनु भएको रहेछ?
खै सर, थाहा भएन, छिट्टै पठाइदिनु भन्नुभएको छ।
सर, मलाई बोलाउनु भएको हो?
हो, बस्नुहोस्। सरोजजी, मैले तपाईँलाई पहिले पनि भनिसकेको छु कि यो अफिस हो। यो अफिसमा जस जाँगरको सहित काम गर्नुपर्ने हुन्छ।
सर, तर
तर सर जाने अवस्था हुन्छ। तपाईँलाई योभन्दा अगाडि पनि मैले एक मौका दिइसकेको छु। तपाईँलाई यो अफिसबाट सदाको लागि छुट्टी मिलेको छ। भोलिदेखि तपाईँ फ्री बस्नुहोला।
सर, मलाई एकचोटि अन्तिम मौका दिनुहोस्। यो जागिरी नै भएन भने घरमा मेरो छोरो पढाउनु पर्छ, घर चलाउनु पर्छ, म त बर्बादै हुन्छु सर। मलाई एकचोटि अन्तिम मौका दिनुहोस् सर।
हेर्नुहोस्, यो सब समस्या तपाईँको, तपाईँ आफै म्यानेज गर्नुहोस्।
मलाई माफ गर्नुहोस् न हजुर, एक चान्स दिनुहोस्।
नो, you are fire. तपाईँ जान सक्नुहुन्छ।